व्यक्तिगत डिटेल्स छ, यसलाई केही गर्नु पर्दैन। यहाँभन्दा माथि सबै व्यक्तिगत डिटेल्स छ, यसमा केही गर्नु पर्दैन। अब हामीलाई यहाँ चार पाँचवटा स्टेप छ। यो चाहिँ सेयर धनीको डिटेल्स हो है। सेयर धनीको डिटेल्समा यो सामान्य जानकारी, सेयर धनीको सम्पर्क जानकारी अनि सेयर धनीको एकजना साक्षी जुन हामीले प्रबन्ध पत्र र नियमावलीमा साक्षी राखेको थियौँ त्यो पनि यहाँ इन्ट्री गर्नुपर्छ। अनि नोमिनी, वास्तविक सेयर धनी र आवश्यक कागजात भन्ने यति चरण हामीले पुरा गर्नुपर्छ एउटा सेयर धनीको लागि। त्यसै गरी अर्को सेयर धनी हुनुहुन्छ भने फेरि हामी एडिट गर्छौँ। एडिट गरिसकेपछि यसै गरी सामान्य जानकारी अनि अर्को सेयर धनीको सम्पर्क नम्बर, साक्षीको विवरण, नोमिनी, वास्तविक धनी, आवश्यक कागजात प्रत्येक सेयर धनीको लागि। अब यो 40 जना 50 जना हुनुहुन्छ भने प्रत्येक सेयर धनीको लागि इन्डिभिजुअल 40-50 जनाकै क्लिक गरेर हामीले यो सबै विवरण भर्नुपर्छ। अलिकति मेहनत चाहिँ गर्नुपर्छ है, यहाँनिर मेहनत गर्ने सेक्सन नै यहीँनिर हो। यति भइसकेपछि सबभन्दा पहिला करदाताको प्यान नम्बर। अर्को कुरा, अहिले प्यान नम्बर अनिवार्य गरेको छ है कम्पनीले पनि। कम्पनी दर्ता गर्नकै लागि पनि जो सेयर धनी हो उहाँहरूको प्यान नम्बर अनिवार्य गरेको छ। त्यसकारण प्यान नम्बर पनि हामीले इन्ट्री गरिदिनु पर्यो। अहिलेलाई कुनै एउटा प्यान नम्बर इन्ट्री गरेर जाउँ। ल, 9 अङ्कको हुन्छ होइन प्यान नम्बर। अब यसमध्ये विष्णुमाया चौलागाईले कति लगानी गर्ने हो त? सपोज हामीले हिजो डिभाइड गरेका छौँ, यो टेबलबाट हामी इन्ट्री गरिदिन्छौँ। ल, अब यो राममाया भनेको ठाउँमा विष्णुमाया गरिदिउँ न त अहिले। विष्णुमाया, ल विष्णुमायाले कति रकम लगानी गर्ने हो? 20 लाख लगानी गर्ने हो, अर्थात् 20,000 थान लगानी गर्ने हो भने हामीले त्यही विवरणलाई यहाँनिर लगानी रकम रु 20, 1 2 3 4 5, 20 लाख भनेर भन्छौँ। यति भइसकेपछि यहाँ सेयर सङ्ख्या अहिले अटोमेटिक आउन थालेछ, पहिला आउँदैन थियो। यो सेयर सङ्ख्या पनि हामीले टाइप गर्नु पर्थ्यो, अहिले चाहिँ अटो आउन थालेछ। ल, यो पनि राम्रै भयो, होइन भने यो खाली आउँथ्यो। कतिपय झुकेर यहाँनिर जिरो राखेर जानुहुन्थ्यो अनि उता गएपछि नेक्स्ट गरेपछि जाँदै नजाने प्रब्लम हुन्थ्यो। अहिले चाहिँ अटोमेटिक आउन थालेछ है। तर सेयर सङ्ख्या चेन्ज गर्दा चाहिँ माथि लगानी रकम चाहिँ अटो चेन्ज हुँदो रहेनछ। ल ठिकै छ, लगानी रकम नै 20 लाख भनिदिउँ। यति भनेपछि तलतिर सेयर सङ्ख्या 20,000 आफै आइसकेको छ, केही गर्नु परेन। अब सेयर धनीको प्रकार केही नगरिदिनुहोस्, सोझै संस्थापक भनिदिनुहोस्। कम्पनी दर्ता गर्दाखेरि सोझै संस्थापक भनिदिनुहोस्, अरू केही गर्नु पर्दैन। अब यदि उहाँ सञ्चालक पनि हो भने तपाईँले निर्देशक पनि भनेर टिक लाउन सक्नुहुन्छ। अब सेयर ओनर त अटोमेटिक हुँदै हो, यसलाई टिक लगाइरहन पर्दैन। अब यो अधिकार क्षेत्र भनेर ज्युडिसियल, अङ्ग्रेजीमा ज्युडिसियल भनेर राखेको थियो, यहाँ अधिकार क्षेत्र भनेर राखेको छ नेपालीमा। अब यो नेपालीकरण अहिले यो नेपाली ट्रान्सलेसन गर्दाखेरि मिस्टेक छ, यो अधिकार क्षेत्र भन्ने खासै सेयर धनीमा लागू हुँदैन। त्यसकारण यसमा केही कन्फ्युज हुनु पर्दैन, सोझै संस्थापक भनिदिनुहोस्, अरू काहीँ केही चुज गर्नु पर्दैन। यसलाई पहिलो स्टेप हामी सामान्य जानकारीमा यति नै हो, उसले कति रकम लगानी गर्ने र उसको प्यान नम्बर कति हो, यति मात्र इन्ट्री गर्छौँ। अनि नेक्स्ट, तपाईँहरूलाई म यो स्क्रिनसट पनि पठाइदिन्छु है, म यो रेडी गर्दैछु। यो प्रत्येक स्टेपको स्क्रिनसटहरू तपाईँहरूले पाउनुहुन्छ। पहिलो स्टेपमा के गर्ने, दोस्रो स्टेपमा के गर्ने, तेस्रो स्टेपमा के गर्ने भन्ने तपाईँहरूले स्क्रिनसट पाउनुहुन्छ है। यो चाहिँ अब सम्पर्क जानकारी पक्कै पनि अघि हामीले जो व्यक्तिको ठेगाना, सरी, जो व्यक्ति सेयर धनीको रूपमा इम्पोर्ट गरेका थियौँ उहाँकै ठेगाना हामीले स्थायी ठेगाना चुज गरिदिने हो। हुन त एनआइडीबाटै तानेको भए पनि हुन्थ्यो, यो डाटा एनआइडीमा अलरेडी छँदै थियो, अब किन राखेको हो थाहा छैन, दोहोरो छ यहाँनिर, तैपनि भर्नु त परिहाल्यो है, दोहोरो भए पनि भरिदिउँ, चुज गरिदिउँ। ल, गण्डकी प्रदेश, लमजुङ जिल्ला, बेसी सहर नगरपालिका, वडा नम्बर 6 सेयर धनीको ठेगाना हो। अर्को अस्थायी छ, वैकल्पिक छ, केही गर्नु पर्दैन, मात्र तल सम्पर्क जानकारी भनेको ठाउँमा फोन नम्बर मागेको छ, फोन नम्बर राख्दै जाउँ। यति नै हो, अरू सबै वैकल्पिक छ, अरू सबै वैकल्पिक छ। तर इमेल ठेगाना फेरि अनिवार्य गरेको छ। यो इमेल ठेगाना अनिवार्य गर्ने नहुने हो यहाँनिर, तर गरिदिनु भएको छ। अब हामीले चाहिँ यदि इमेल छैन भने test@gmail.com भनेर राखिदिने गरेको छ। अब तपाईँहरूले आफ्नो आवश्यकता अनुसार राखिदिन सक्नुहुन्छ है। नेक्स्ट गरौँ। सम्पर्क ठेगाना भनेको जस्ट सेयर धनीको ठेगाना गर्ने, इन्ट्री गर्ने ठाउँ मात्रै हो। साक्षीको विवरण पक्कै पनि हामीले प्रबन्ध पत्र अथवा नियमावलीमा जो साक्षी राखेको हुन्छ उहाँकै विवरण हामीले यहाँनिर इन्ट्री गर्ने हो। साक्षी राख्नुहोस् भनेको छ, यहाँनिर साक्षी राखिदिउँ प्लस गरेर। साक्षीको नाम।
साक्षी भनेको चाहिँ नि सर, सञ्चालक समितिभित्रकै मान्छे हुन्छ कि अरू कोही हुन्छ?
हजुर सर, साक्षी भनेको चाहिँ सेयरधनी भन्दा बाहिरको मान्छे, साधारणतया सेयरधनी भन्दा बाहिरको मान्छे। तर कहिलेकाहीँ के गर्ने गरेको छ भन्दाखेरि अब 25-30 जना सेयर होल्डर हुनुहुन्छ, अब 25-30 जना सेयर होल्डर हुँदाखेरि अर्को 25-30 जना खोज्दै हिँड्नुपर्छ क्या साँची, समस्या चाहिँ त्यहाँ हो। त्यसो गर्दा हुँदाखेरि चाहिँ कतिपय त्यही साँची सेयर होल्डरभित्रकै मान्छेलाई पनि अल्टर गरेर तल माथि पुछारमा नाम भएको मान्छेलाई बिचतिर, बिचमा नाम भएको मान्छेलाई शिरतिर, अनि शिरमा नाम भएको मान्छेलाई पुछारतिर पुऱ्याएर तिनीहरूलाई साँची राखिदिने गरेको पनि पाइन्छ है। त्यति गर्दा पनि हुन्छ हुन चाहिँ, तर सकेसम्म साँची चाहिँ अब एक दुईजना हुँदाखेरि चाहिँ त्यो ठ्याक्कै ट्र्याक भइहाल्छ कि दुईजना सेयरधनी हुनुहुन्छ, त्यही दुईजना सेयरधनी चाहिँ साँचीमा हुनुहुन्छ भने नि साँची फरक गर्नुहोस् भनेर पठाइदिनुहुन्छ फेरि ओसिआरबाट। त्यसले गर्दा सकेसम्म साँची चाहिँ फरक नै गर्ने। साँची थप्नुहोस्, जस्ट यसमा उहाँको नाम राखिदिनुहोस्, राममायाको ल हरिओम नै भनेर राख्थ्यौँ र उहाँको ठेगाना चुज गरिदिउँ। छन त यो वैकल्पिक छ, ठेगाना चुज नगरे पनि हुन्छ साँचीको। यति गरेर परिचय पत्रको प्रकार भनेको छ, साँचीको पनि नागरिकता अपलोड गरिदिनुपर्छ है। परिचय पत्रको प्रकारमा हामी यहाँनिर नागरिकता नोटरी गरेको नागरिकता भनेको छ, यसलाई चुज गरौँ। अनि नागरिकता नम्बर, परिचय पत्र नम्बर भनेको ठाउँमा नागरिकता नम्बर यति इन्ट्री गरेर सेभ गरौँ। साँची सेभ भयो, एकजना सेभ भयो। साँची दुई तिनजना पनि राख्न मिल्छ, तर एकजनाभन्दा बढी राख्न आवश्यक छैन है यहाँनिर। साँची भयो। अब साँचीको नागरिकता अपलोड गर्नु पर्यो भने यहाँनिर अपलोड गर्नुहोस् भन्ने अप्सन आएको छ, यहाँ चुज गरौँ। यहाँ क्लिक गरेपछि साँचीको नागरिकता अपलोड चुज गरौँ। हामीसँग कम्प्युटरमा जहाँ छ त्यहाँबाट चुज गरेर साँचीको नागरिकता अपलोड गरिदिन मिल्छ। अपलोड गऱ्यौँ भने साँचीको नागरिकता यहाँनिर फाइल भनेर आएको छ है। यो भयो। नेक्स्ट नोमिनी, नोमिनी प्राय नोमिनी खाली नै हुन्छ, नोमिनीमा केही गरिरहनु पर्दैन। यदि नोमिनी नियुक्त गरिएको छ भने चाहिँ यहाँनिर राख्न मिल्यो, सकिन्छ, नभए नोमिनीलाई खाली गरिदिएर जानुहोस्, अहिले केही गर्नु पर्दैन। अर्को वास्तविक धनी, वास्तविक धनी अहिले छैन भनेर जाने है। यहाँनिर के तपाईँको वास्तविक धनी छ भनेर भनेको छ, मैले हाइलाइट गरेर आएको छु यहाँनिर। अहिलेलाई छैन भनेर जाने, कस्तो अवस्थामा छ भन्नुपर्छ। हामी सेकेन्ड लास्ट दिन हामी यसको विषयमा छलफल गर्छौँ। दफा 47 को विषयमा 10-15 मिनटको क्लास नै हुन्छ है। अहिलेलाई छैन भनेर जाने। नेक्स्ट गरौँ। आवश्यक कागजात भनेको छ, यो चाहिँ सेयर धनीको कागजात मागेको हो। यहाँनिर सेयर धनीको राष्ट्रिय परिचय पत्र अथवा सेयर धनीको नोटरी गरेको नागरिकता हामी यहाँबाट अपलोड गरिदिउँ। अपलोड गर्नको लागि यो कार्य एक्सन भनेको छ, कार्यमा यो सिम्बलमा क्लिक गऱ्यौँ भने यहाँबाट हामी फाइल अपलोड गर्न सकिन्छ। ल,
त्यो राष्ट्रिय परिचय पत्रको कार्ड नआइकन पेपर मात्रै आएको छ भने त्यो अपलोड गर्दा पनि हुन्छ सर?
पेपर नै अपलोड गर्ने हो सकेसम्म हुन्छ, राष्ट्रिय परिचय पत्र हुँदा पनि हुन्छ, पेपर हुँदा त झन् भइ नै हाल्यो है। अहिले त अनलाइनबाटै डाउनलोड गर्न मिल्छ होइन, ओटिपी राखेर।
मिल्छ अरे।
ल, यति गऱ्यौँ हामीले, यसलाई सेयर धनी अपडेट गरिदिउँ। यति भएपछि चाहिँ बल्ल सेयर धनीको ठाउँमा हेर्नु त सेयर परिणाम 2000 20,000 थान आयो है। अब नेक्स्ट गरौँ त के भन्दो रहेछ यसले, मिलेन भन्छ। किन मिलेन कसैले भन्न सक्नुहुन्छ यहाँनिर? किन मिलेन भने कम्पनीको चुक्ता पुँजी 25 लाख हो, 25,000 थान हो। विष्णुमाया चौलागाईले 20,000 थान मात्रै लिनुभयो, अब 5,000 कसले लिने त? 5,000 बाँकी छ बाँडफाँड हुन। हेर्नु त यहाँ बाँडफाँड हुन 5,000 बाँकी छ भनेको छ है। हो, यो कुरा चाहिँ एकदमै ख्याल गरिदिनुपर्छ ल। त्यसकारण अब हामीले यहाँ दुईजना इन्ट्री गरेको भए त अर्कोलाई 5,000 दिन्थ्यौँ, ठ्याक्कै 25,000 भइ नै हाल्थ्यो। अब हामीसँग अर्को एनआइडी छैन है, त्यसले गर्दाखेरि यसैलाई अहिलेलाई विष्णुमाया चौलागाईलाई नै एडिट गरेर 25,000 बनाइदिउँ है त। यही भयो। लगानी रकमलाई हामीले कति गरिदिनु पर्यो? 25 लाख होइन त। यो गरेपछि 25,000 थान आयो हो। हाम्रो जारी पुँजी पनि 25,000 थान हो, विष्णुमाया चौलागाईले लिनुभएको पनि 25,000 थान भयो। यसलाई नेक्स्ट गरौँ, नेक्स्ट गरौँ। अरू त हामीले डिटेल्स इन्ट्री गरिसकेका छ, जस्ट नेक्स्ट नेक्स्ट गरेर वास्तविक सेयरधनी छैन भनेर जाने। आवश्यक कागजात हामीले नागरिकता हेरेर अपलोड गरिदिइसकेका छ, अपडेट गरिदिउँ। यति भएपछि बाँडफाँड हुन बाँकी रहेको सङ्ख्या 0 आयो नि अब होइन, 0 आयो।
यति भएपछि नेक्स्ट गर्न मिल्छ। यहीँनिर प्रब्लम हुने हो, अरू तपाईँहरूलाई काहीँ प्रब्लम हुँदैन। अब प्रमाणित गर्ने कानुन व्यवसायीको नाम भनेको छ। यहाँनिर तपाईँहरूले लयर्स जसले ड्राफ्ट गरेको हो उहाँको नाम अङ्ग्रेजीमा, उहाँको नाम नेपालीमा र उहाँको नाम सम्पर्क नम्बर, फोन नम्बर राखिदिएर अलिकति तल्लोपट्टि यहाँ केही होला, ओके, अनि उहाँको परिचय पत्र नम्बर।
लयर अनिवार्य हुन्छ र आफैले गर्न सकिँदैन?
लयर अनिवार्य हो सर ड्राफ्टमा है, ड्राफ्टमा लयर अनिवार्य हो। उहाँको नाम अङ्ग्रेजीमा, उहाँको नाम नेपालीमा र सम्पर्क नम्बर राखिदिनु पर्यो, अनि उहाँको परिचय पत्र नम्बर। यति चिज इन्ट्री गरेर नेक्स्ट गरौँ। यो स्टेप तपाईँहरूले सक्नुहुन्छ। 7 नम्बर केही गर्नु पर्दैन। 7 नम्बर तपाईँहरूले टोटल स्किप गरेर जाने। 8 नम्बर, अब अघि हामीले बनाएको प्रबन्ध पत्र र नियमावलीलाई हामी यहाँनिर अपलोड गर्न सकिन्छ। ल, जुन हामीले यो प्रबन्ध पत्र र नियमावली बनाएको थियो यसैलाई अपलोड गरिदिउँ न त है। ओके, एकदेखि 4सम्म हाम्रो प्रबन्ध पत्र हो, अनि 4देखि हाम्रो 15सम्म नियमावली हो, अनि हाम्रो एउटा निवेदन है नि त। अब तपाईँहरूले त प्रिन्ट गर्नुहुन्छ, सही छाप गर्नुहुन्छ अनि स्क्यानिङ गरेर पिडिएफ बनाउनुहुन्छ है। ल, यति तिनवटा चिज भयो। यही कुरालाई हामी अहिलेको सिस्टममा अपलोड गरिदिउँ। प्रबन्ध पत्र भनेको ठाउँमा प्रबन्ध पत्र नै राख्ने र प्रबन्ध पत्र मात्रै राख्ने, प्रबन्ध पत्र र नियमावली एकै ठाउँ मर्ज गरेर नराख्ने है, त्यो सोझै रिजेक्ट गरिदिनुहुन्छ उहाँहरूले। त्यही भएर प्रबन्ध पत्र भनेको ठाउँमा जस्ट प्रबन्ध पत्र मात्रै अपलोड गरिदिने। बरु एकचोटि हेर्ने ठिक छ कि छैन। प्रबन्ध पत्रको फर्स्ट पेज यहाँसम्म ठिक छ, second page, third page, last page यहाँसम्म ठिक छ, कम्प्लिट छ, ओपन गरिदिनुहोस्। प्रबन्ध पत्र अपलोड भयो। त्यस्तै गरी संस्थापन निवेदन भनेको छ। निवेदन भनेको ठाउँमा बरु अरू पेज एट्याच भए पनि, मतलब प्रबन्ध पत्र नियमावलीसँगै निवेदन एट्याच भए पनि फरक चाहिँ पर्दैन, तर सकेसम्म सबैलाई सेपरेट सेपरेट गरिदिने है। निवेदन भनेको ठाउँमा निवेदन मात्रै राखिदिने, जे कागजात मागेको छ त्यही कागजात मात्रै राखिदिने। एप्लिकेसनमा हाम्रो निवेदन मात्रै छ। ल, यसलाई ओपन गरौँ। अनि नियमावली, नियमावली भनेको ठाउँमा नियमावली मात्रै अपलोड गरिदिने। ओके, यो नियमावली हो, यसलाई ओपन गरौँ। यदि अपलोड गरेको डकुमेन्ट ठिक छ कि छैन भनेर हेर्नु पर्यो भने यही फाइलको नाम, यो नाममा क्लिक गर्नुभयो भने यहाँ I button छ, आई बटनमा क्लिक गरेर हेर्न सकिन्छ। ठिक छ, यो प्रबन्ध पत्र हो, यहाँसम्म ठिक छ, लास्ट पेजसम्म सबै कम्प्लिट छ। ओके, भेरिफाई गर्नुपर्छ एकचोटि चाहिँ आफूले अपलोड गरिसकेपछि। नियमावली पनि ओपन गरौँ, हेरौँ। ए, यहाँनिर एउटा लास्ट पेज एट्याच भएछ। यस्तो भयो भने फेरि यसलाई हटाउने, हटाउन पनि मिल्छ। यहाँबाट हुनुपर्ने हो नि त होइन, यहाँबाट नियमावलीबाट लास्टसम्म हुनुपर्ने, निवेदन पनि सँगै आएछ। ल, ठिक छ। अब यसलाई हटाउनु पर्यो भने यो आईसँगै यतापट्टि डिलिट छ, डिलिट गरिदिनु भयो भने यो बक्स फेरि खाली हुन्छ, ब्ल्याङ्क हुन्छ। अनि यसै गरी यो ब्ल्याङ्क आउँछ, अनि यो कार्य भनेको ठाउँमा गएर हामीले क्लिक गरेर अपलोड गर्न मिल्छ। एवं रीतिले अब तपाईँहरूले बाँकी अरू अपलोड गर्न सकिहाल्नुहुन्छ। डकुमेन्ट अपलोड गर्ने पाटो, निवेदन भयो, नियमावली भयो, अब केही गर्नु पर्दैन। कानुन व्यवसायीको परिचय पत्र भनेको छ, जसले मसौदा गर्नुभएको हो मसौदाकारको परिचय पत्र पनि यहाँ तपाईँहरूले अपलोड गरिदिनुहोस्। यति गरेर यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि अलमोस्ट हाम्रो सबै काम सिद्धियो। अब यो 9 नम्बरमा चाहिँ हामीले 1 नम्बरदेखि 8 नम्बरसम्म जे जे एक्टिभिटिजहरू गरेका थियौँ नि त्यसको यहाँनिर प्रिभ्यू देखिन्छ। यहाँ हेर्नु त, दर्ता गर्नलाई हामीलाई 16,000 राजस्व लाग्छ अरे, ठिक छ, 16,000 लाग्छ 1 करोडसम्मको, 25,000देखि 1 करोडसम्मको 16,000 राजस्व लाग्छ, यो ठिक छ। 9 नम्बर या तल प्रिभ्यू भनेको छ, सारांश हेर्नुहोस् भनेको छ। यहाँ क्लिक गर्यो भने 1देखि 8सम्म हामीले जे जे स्टेप गऱ्यौँ त्यो सबै यहाँनिर देखिन्छ। पहिलो स्टेपमा हामीले कार्यालयको ठेगाना राखेका थियौँ, कार्यालयको ठेगाना यहाँ आएको छ, ठिक छ कि छैन हेर्ने हो यहाँनिर।
दोस्रो स्टेप शाखाको जानकारी थियो, जसलाई हामीले स्किप गरेका थियौँ, खाली नै छ। तेस्रो स्टेप उद्देश्य, यसलाई पनि हामीले स्किप नै गरेका थियो। कम्पनी दर्ता गर्दाखेरि जे उद्देश्य थियो त्यसैलाई, कम्पनीको नाम एप्रुभ हुँदा जे उद्देश्य राखेको थियो त्यसैलाई नै हामीले राखेको। कम्पनीको पुँजी संरचना, अधिकृत पुँजी 1 करोड राखेको, ठिक छ। जारी पुँजी 25 लाख राखेको, ठिक छ। चुक्ता पुँजी 25 लाख राखेको, यो पनि ठिक छ। सेयर धनी विष्णुमाया चौलागाई हामीले एड गरेको थियो सेयर धनी, जसको 25,000 थान सेयर हो, यो पनि ठिक छ। फर्दर डिटेल्स हेर्नु पर्यो भने यहाँ हेर्नुहोस्मा क्लिक गर्नुभयो भने विष्णुमाया चौलागाईको अघि 6-7वटा स्टेप थियो नि, नाम, ठेगाना, साक्षी, नोमिनी, त्यो सबै त्यहाँबाट हेर्न सकिन्छ। अनि लयरको डिटेल्स, प्रमाणित गर्ने कानुन व्यवसायीको डिटेल्स, अनि सञ्चालक समितिको विवरण, यो हामीले खाली नै छोडेको थियो। अनि दर्ताको लागि लाग्ने राजस्व 16,000 लाग्छ। अनि हामीले चुज गरेको प्रबन्ध पत्र र नियमावली यसरी प्रिभ्यू देखिन्छ। यसलाई हामीले अब सोझै सबमिट गर्ने हो। बुझाउनुहोस् भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस्। बुझाउनुहोस् भन्नेमा क्लिक गरिसकेपछि त्यहाँनिर काठमाडौँ भनेर आउँछ, सबमिट गरिदिनुहोस्। सबमिट गरिदिइसकेपछि यो एप्लिकेसन ओसिआरमा कम्पनी दर्ताको लागि सबमिट हुन्छ। सबमिट भइसकेपछि के हुन्छ भने यहाँनिर फेरि होममै आएँ मैले। यो कम्पनी दर्ता अहिले ड्राफ्ट भनेको ठाउँमा यहाँ सबमिट भनेर आउँछ, सबमिट भनेर आउँछ। अनि तपाईँले यहाँनिर विवरण हेर्नुहोस्, जसरी यहाँ विवरण हेर्नुहोस् त यहाँ पनि विवरण हेर्नुहोस् नै आउँछ। विवरण हेर्नुहोस्मा हामी क्लिक गर्छौँ। त्यस पछाडि यहाँनिर आवेदन लग भन्ने बटन छ, टपमा हेरौँ त, यहाँनिर देख्नु भएको छ आवेदन लग, यसलाई हामी एप्लिकेसन लग पनि भन्छौँ। यो आवेदन लगमा यसरी क्लिक गर्नुभयो भने तपाईँले सबमिट गरेको एप्लिकेसन कसकोमा बसेको छ र कहिलेदेखि बसेको छ लग हेर्न मिल्छ र के के भए पनि हेर्न मिल्छ। सुरुमा त यो सबमिट नै बस्छ, हामीले नाम के अरे डकुमेन्ट सबमिट गरिसकेपछि यो पेस गरियो अर्थात् सबमिट भन्ने स्ट्याटसमै बस्छ। जब ओसिआरको अफिसरहरूले त्यसलाई हेर्नुहुन्छ र एप्रुभ गर्नुहुन्छ त्यस पछाडि यसै गरी स्वीकृत गरियो भन्ने म्यासेज आउँछ। यो एप्लिकेसन लग हेर्ने भनेको चाहिँ हामीले एप्लिकेसन सबमिट गरिसकेपछि सबैमा हेर्न मिल्छ है, चाहे त्यो नाममा होस्, चाहे त्यो कम्पनी दर्ता गर्दाको डकुमेन्टमा होस् अथवा दर्ता गरिसकेपछिको पोस्ट रजिस्ट्रेसनको डकुमेन्टमा होस्, जुनसुकैमा पनि मैले लग हेर्ने भने हजुरहरू झुक्किनु भएन, सोझै विवरण हेर्नुहोस्मा जाने, टपको राइट साइडमा एप्लिकेसन लग हुन्छ। यो एप्लिकेसन लगमा क्लिक गर्नुभयो भने यो एप्लिकेसन हामीले कहिले सबमिट गऱ्यौँ र कसकोमा गएर बसेको छ भन्ने पाटो यहाँनिर हेर्न सकिन्छ। कम्पनी दर्ता गर्ने र डकुमेन्ट अपलोड गर्ने पाटो अलमोस्ट यति नै हो। हामी 10 मिनटको छोटो ब्रेक लियौँ, त्यस पछाडि अर्को सेसनमा हामी कम्पनी अद्यावधिको पाटो सुरु गर्छौँ र यसमा कम्पनी दर्ता गर्ने सन्दर्भमा, अपलोडको सन्दर्भमा केही कन्फ्युजन छ भने पनि हामी फेरि त्यसमा छलफल गरौँला है त। हामीले 9वटा स्टेपको कुरा गरेका थियौँ। 9वटा स्टेपमा फर्स्ट स्टेप सामान्य जानकारी। सामान्य जानकारीमा चाहिँ प्रबन्ध पत्रमा भएको ठेगाना, प्रबन्ध पत्र या नियमावलीमा भएको कम्पनीको ठेगाना इन्ट्री गऱ्यौँ, नेक्स्ट गऱ्यौँ। त्यस पछाडि 2 नम्बर हामीले केही गरेनौँ, नेक्स्ट गऱ्यौँ। 3 नम्बर हामीले केही गरेनौँ, नेक्स्ट गऱ्यौँ। 4 नम्बरमा गएर हामीले कम्पनीको अधिकृत पुँजी, जारी पुँजी र चुक्ता पुँजी, तिनवटा पुँजी इन्ट्री गऱ्यौँ, नेक्स्ट गऱ्यौँ। त्यस पछाडि 5 नम्बरमा सेयर धनीको विवरण, जसलाई हामीले एनआइडीको सर्भरबाट एड गर्नुहोस्मा क्लिक गरेर एनआइडीको विवरण दिएर यहाँबाट हामीले नयाँ सेयर धनी थप गऱ्यौँ र नयाँ थपिएको सेयर धनीलाई एडिट गरेर उसको सेयर सङ्ख्या, उसले लिएको रकम लगायतका उसको ठेगाना, साँचीको विवरण लगायतका विवरणहरू हामीले एड गऱ्यौँ। यति गरिसकेपछि यसलाई हामीले नेक्स्ट गऱ्यौँ। 6 नम्बर हामीले नोटरी पब्लिक, जसले हाम्रो प्रबन्धपत्र र नियमावलीमा साइन गर्नुहुन्छ लयर, उहाँहरूको डिटेल्स राख्यौँ र यसलाई हामीले नेक्स्ट गऱ्यौँ। 7 नम्बर हामीले केही गरेनौँ, स्किप गऱ्यौँ। 8 नम्बरमा गएर हामीले डकुमेन्ट अपलोड गऱ्यौँ। 8 नम्बरमा आवश्यक कागजातहरू अपलोड गऱ्यौँ। हामीले तयार गरेको प्रबन्धपत्र, नियमावली र निवेदन हामीले यहाँनिर अपलोड गऱ्यौँ अनि सँगसँगै जसले ड्राफ्ट गर्नुभएको उहाँको परिचय पत्र पनि, अनि नेक्स्ट गऱ्यौँ। अनि 9 नम्बरमा हामीले कति राजस्व लाग्छ भनेर हेऱ्यौँ। त्यस पछाडि यसलाई हामीले प्रिभ्यू गरेर अल टोटल फर्स्टदेखि स्टेप 1देखि स्टेप 9सम्म के के कुरा भएको थियो त्यो कुरालाई हामीले सरस्वती ओभरभ्यू हेऱ्यौँ यहाँबाट र यसलाई सबमिट गऱ्यौँ। यति सबमिट गरिसकेपछि यो कम्पनी रजिस्टरको लागि, दर्ताको लागि कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश हुन्छ।
अनि पेश भएको कुरालाई हामीले कहाँबाट हेर्ने भनेको थियौँ भन्दाखेरि यसरी होम पेजमा आउनु पर्यो। होम पेजमा आइसकेपछि कम्पनी दर्ता भएको ठाउँमा कम्पनी ड्राफ्ट भनेको ठाउँमा सबमिट भनेर बस्छ। अनि हामी यहाँबाट विवरण हेर्नुहोस् भनेर आउँछ, जसरी यहाँ आएको छ हो, विवरण हेर्नुहोस्मा क्लिक गर्छौँ। अनि त्यो एप्लिकेसनको एप्लिकेसन लग भन्ने हुन्छ, आवेदन लग, यहाँ माथि आवेदन लगमा क्लिक गऱ्यौँ भने हामीले सबमिट गरेको एप्लिकेसन कहिले सबमिट गरेको र कोसँग बसेको छ र त्यसको स्थिति के छ, सबमिट मात्रै छ कि एप्रुभ छ कि अथवा भेरिफाई छ, त्यो स्टेज हामीले यहाँबाट हेर्न सकिन्छ। ल, कम्पनी दर्ताको सन्दर्भमा यति नै भयो। केही डाउट भयो भने हामी लास्ट यो क्लासको लास्टमा 10-15 मिनट हामी एफएक्यू मार्फत डाउट क्लियर गरौँला है त। अब त्यसो भने आजको लागि निर्धारित विषयवस्तु हामी कम्पनी अद्यावधिकको पाटोतिर प्रवेश गरौँ। ल, कम्पनी अद्यावधिक बोलीचालीको भाषामा हामी कम्पनी अद्यावधिक भन्छौँ, तर व्यवहारिक पाटो हेर्ने हो भने चाहिँ हामीले वार्षिक साधारण सभा गर्ने हो। कम्पनीको वार्षिक साधारण सभा गरिन्छ। कम्पनीको वार्षिक साधारण सभा गरिसकेपछि त्यो सभाबाट भए गरेका काम कारबाहीहरूको विवरणहरूलाई उतारेर हामी एउटा माइनोट बनाउँछौँ। अनि माइनोट बनाइसकेपछि त्यो सँगसँगै हामीसँग अडिट रिपोर्ट हुन्छ र एउटा एडिसनल डकुमेन्ट भनेको दफा 51 को विवरण भन्छ। दफा 51 को विवरण मैले चेकलिस्ट राखिदिएको छ, वार्षिक साधारण सभामा के के डकुमेन्ट पेश गर्नुपर्छ अथवा वार्षिक विवरणमा भन्ने पाटो यहाँ छ। यो दफा 51 को विवरण हामी छुट्टै बनाउँछौँ र यी तिनटै डकुमेन्टहरूलाई हामी अनलाइनमा अपलोड गर्छौँ भने त्यसलाई हामी भन्छौँ कम्पनी अद्यावधिक भनेर भन्छौँ। वार्षिक साधारण सभाको कागजातहरू, कम्पनीको लेखा परीक्षण प्रतिवेदन र दफा 51 को विवरण। इसेन्सियल डकुमेन्ट यति नै हो सम्पूर्ण कम्पनीहरूको लागि, चाहे मुनाफा वितरण नगर्ने कम्पनी होस्, चाहे प्राइभेट कम्पनी होस्, चाहे पब्लिक कम्पनी होस्, यी तिनवटा डकुमेन्ट इसेन्सियल डकुमेन्ट हुन्। त्यस पछाडिका अरू डकुमेन्ट भनेको चाहिँ कम्पनीको टाइप्स अनुसार, जस्तै दफा 78 को विवरण भनेको छ। यो दफा 78 को विवरण भनेको चाहिँ पब्लिक कम्पनी र मुनाफा वितरण नगर्ने कम्पनीलाई यहाँ लेखिदिएकै छ। पब्लिक कम्पनी र मुनाफा वितरण नगर्ने कम्पनीको लागि कम्पलसरी हो, प्राइभेट कम्पनीको लागि त्यो आवश्यक छैन। त्यस्तै दफा 92 बमोजिमको विवरण के हो त्यसलाई हामी हेर्छौँ, सञ्चालक लगत के हो यो पाटो पनि हेर्छौँ। अहिलेलाई हामी यति बुझौँ, कसैले तपाईँ हाम्रो कम्पनी अद्यावधिक गर्नु छ अथवा मलाई मेरो कम्पनी अद्यावधिक गर्नु छ सर भन्नुभयो भने हामीले ठ्याक्क माइन्डमा के राख्नु पर्यो भन्दा यो कम्पनीको वार्षिक साधारण सभा भएको छैन भन्ने कुरो माइन्डमा राख्नु पर्यो। अनि त्यस पछाडि ए यो कम्पनीको वार्षिक साधारण सभा भएको छैन, अब हामीले वार्षिक साधारण सभाको कागजातहरू तयार गर्नु पर्यो, दफा 51 को विवरण पनि बनाउनु पर्यो र यसको अडिट रिपोर्ट, अब यदि अडिट भएको छ भने ल्याउनुहोस् भन्नु पर्यो, अडिट छैन भने अडिट पनि गर्नुपर्छ भन्नु पर्यो। यति तिनवटा डकुमेन्ट चाहिँ कम्पलसरी भयो। यहाँ राइट साइडमा हेर्ने भने चेकलिस्ट भनेको छ, चेकलिस्टमा पनि त्यही भनेको छ हामीले दफा 51, दफा 80 र दफा 111 यो चाहिँ अनिवार्य हो। बाँकी एस्ट्रिक लगाएको 78, 92 र 107 यति तिनवटा चाहिँ अप्सनल हो है, अप्सनल हो। यो डकुमेन्टहरू के के हो हामी छलफल गर्छौँ। त्यसो हो भने सबभन्दा पहिला हामी साधारण सभाको कम्पनीको सभाको बारेमा छलफल गरौँ। त्यति भयो भने यो अद्यावधिकको पाटो यसैमा एट्याच भएर आउँछ। कम्पनीको साधारण सभा सामान्यतया कम्पनीका साधारण सभा दुई प्रकारको हुन्छ, एउटा वार्षिक साधारण सभा, अर्को विशेष साधारण सभा। तपाईँ हामीले बोलीचालीको भाषामा सुन्ने गरेको भनेको साधारण सभा मात्रै हो। आज हामी यो फलानु कम्पनीको साधारण सभामा जानु छ, आज अपी पावर लिमिटेडको साधारण सभा छ, आज हिमाल पावर लिमिटेडको साधारण सभा छ, आज फलानु सहकारीको साधारण सभा छ। हामीले जनरली बोलीचालीको भाषामा सुन्ने गरेको भनेको साधारण सभा मात्रै सुन्ने गरेको हो र भन्ने गरेको पनि त्यही नै हो। तर अब तपाईँ हामीले के छुट्याउनुपर्छ भन्दाखेरि साधारण सभा भन्दै गर्दा त्यो वार्षिक साधारण सभा हो कि विशेष साधारण सभा के हो भन्ने पाटो चाहिँ छुट्याउनुपर्छ। अब त्यो कसरी छुट्याउने भन्दाखेरि कुनै पनि कम्पनीको साधारण सभा, वार्षिक साधारण सभा वर्षको एकचोटि मात्रै हुन्छ। कम्पनीको वार्षिक साधारण सभा भन्ने बित्तिकै वर्षको एकचोटि मात्रै हुन्छ र वार्षिक साधारण सभा सम्पन्न भइसकेपछि वार्षिक साधारण सभाबाट कुनै काम कारबाहीहरू गर्नुपर्ने थियो र त्यो काम कारबाही गर्नुपर्ने कुराको लागि चाहिँ वार्षिक साधारण सभा नै बोलाउनु पर्ने आवश्यक थियो, तर वार्षिक साधारण सभा सम्पन्न भइसक्यो। त्यस्तो अवस्थामा के गर्ने भन्दा त्यस्तो अवस्थामा चाहिँ कम्पनीले विशेष साधारण सभा बोलाउँछ। अब यसमा यति बुझिसकेपछि हामीले के बुझ्यौँ भन्दा वार्षिक साधारण सभा चाहिँ कम्पनीमा वर्षको एकचोटि हुँदो रहेछ भन्ने पाटो हामीले बुझ्यौँ। त्यसो हो भने विशेष साधारण सभा चाहिँ कतिचोटि हुन्छ भन्नुहुन्छ भने विशेष साधारण सभा चाहिँ कम्पनीको आवश्यकता अनुसार जतिचोटि पनि बोलाउन पाइन्छ है। 1, 2, 3, 4, 5, 6 जतिचोटि पनि बोलाउन पाइन्छ। तर के चाहिँ हो भन्दा यो चाहिँ विशेष परिस्थितिमा मात्रै बोलाइन्छ। विशेष परिस्थिति त्यो भनेको वार्षिक साधारण सभा सम्पन्न भइसकेको छ, तर वार्षिक साधारण सभाबाट गर्नुपर्ने कम्पनीहरू काम कारबाहीहरू गर्न आवश्यक भयो कम्पनीलाई भने त्यस्तो अवस्थामा हामी विशेष साधारण सभा बोलाउँछौँ। अब हामीले यतिको ट्रेनिङ लिइसकेपछि चाहिँ अब चाहिँ के बुझ्नु पर्यो भने कसैले साधारण सभा भन्दै हुनुहुन्छ भने विशेष साधारण सभा हो कि वार्षिक साधारण सभा हो त्यो कुरो चाहिँ हामीले छुट्याउनुपर्छ है। किनभने कहिलेकाहीँ के हुन्छ भन्दा कम्पनीको वार्षिक साधारण सभा स्थगित भएको हुन्छ अथवा सम्पन्न भइसकेको हुन्छ, तर वार्षिक साधारण सभाबाट गर्नुपर्ने काम सम्पन्न गर्नुपर्ने काम कारबाहीहरू चाहिँ सम्पन्न भइ नसकेको अवस्थामा विशेष साधारण सभा बोलाएको हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने हामीले यो चाहिँ विशेष साधारण सभा हो भनेर बुझ्नुपर्छ। यति दुईटा कुरा हो। वार्षिक साधारण सभा, कम्पनीको साधारण सभा भन्ने बित्तिकै वार्षिक हो कि विशेष हो, यति हो। हामीले बुझ्ने भनेको चाहिँ वार्षिक हो, यति हो। अरू कुरा तपाईँहरूको नलेजको लागि जस्ट राखेको मात्रै हो। यसमा केही लेखिएको रहेछ भने तपाईँले हेर्नुहोला है त यसमा। अब त्यसो हो भने वार्षिक साधारण सभा प्रत्येक कम्पनीहरूले गर्न आवश्यक छ भन्नुहुन्छ भने छ। प्राइभेट कम्पनी होस्, पब्लिक लिमिटेड कम्पनी होस्, मुनाफा वितरण नगर्ने कम्पनी होस्, नेपालमा दर्ता हुने जुनसुकै कम्पनीहरूले वार्षिक साधारण सभा गर्न आवश्यक छ। तर कम्पनी ऐन हेर्नुहुन्छ भने कम्पनी ऐनको दफा 67 को दफा उपदफा 11 ले के भन्छ भने यदि प्राइभेट लिमिटेड कम्पनीहरूले चाहिँ वार्षिक साधारण सभा नगर्ने भनेर कुनै सम्झौता गरेका छन् भने चाहिँ त्यो कम्पनीहरूले वार्षिक साधारण सभा चाहिँ गरिरहनु पर्दैन। तर वार्षिक साधारण सभा नगर्ने हो भने वार्षिक साधारण सभाले गर्ने काम चाहिँ कसरी सम्पादन गर्ने हो त्यो कुरा सम्झौता पत्रमा खुलाउनु पर्छ भन्छ। अब यो धेरै प्र्याक्टिस छैन, एकदमै रेयर प्र्याक्टिस छ। यो चाहिँ हामी ओसिआरमा काम गरिरहँदा पनि यो चाहिँ प्र्याक्टिस मैले पनि देख्न पाएन। सो यो त्यति प्र्याक्टिसमा छैन। प्रायले अब वार्षिक साधारण सभा भनेर भनिदिनुहुन्छ अनि वार्षिक साधारण सभाकै डकुमेन्ट आइहाल्छ। यो सम्झौताद्वारा चाहिँ वार्षिक साधारण सभाको काम कारबाही चाहिँ यसरी यसरी हुन्छ भनेर कम्पनीको वार्षिक साधारण सभा नै नगर्ने कम्पनी चाहिँ मेरो जानकारीमा अहिलेसम्म छैन। त्यसकारण त्यति प्र्याक्टिसमा छैन। हामीले कम्पनी अद्यावधिक भन्ने बित्तिकै वार्षिक साधारण सभाको डकुमेन्ट बनाउने प्रचलन छ। यति नै भने अब वार्षिक साधारण सभा अथवा कम्पनी अद्यावधिक गर्न के के डकुमेन्ट चाहिन्छ भनेर हेर्नु पर्यो भने यहाँनिर के छ भने पहिलो स्टेपमा वार्षिक साधारण सभा बोलाउने सम्बन्धी सञ्चालक समितिको बैठक। पक्कै पनि कुनै पनि कम्पनीको वार्षिक साधारण सभा होस् या विशेष साधारण सभा होस्, जुनसुकै होस्, त्यो साधारण सभा बोलाउनको लागि चाहिँ सञ्चालक समितिको बैठक बस्न आवश्यक छ। सबभन्दा पहिला सञ्चालक समितिको बैठक बस्नुपर्छ र सञ्चालक समितिको बैठकले के निर्धारण गर्नुपर्छ भन्दा त्यो कम्पनीको साधारण सभा कहिले हुने हो, सो त्यो कम्पनीको साधारण सभा कहिले हुने हो र कहाँ हुने हो, कुन समयमा हुने हो भनेर सञ्चालक समितिले डिसिजन गर्नुपर्छ। र त्यो साधारण सभामा के के विषयमा छलफल हुने हो त्यो विषयहरू पनि सञ्चालक समितिको बैठकले पहिले डिक्लेयर गरिसक्छ। त्यस पछाडि दोस्रो स्टेपमा वार्षिक साधारण सभाको माइन्युट हुन्छ। सर हजुर।
सर, एउटा कुरो सोधौँ है, जस्तो यो आह्वान गर्ने कुरामा यो जस्तो यो के अरे साधारण सभा चाहिँ नि आह्वान गर्ने कुरामा जस्तो अब हाम्रो त के छ भने यो सकेसम्म इमेल आइडी, त्यसपछि यो प्रकाशित पनि गर्नुपर्ने, अनि त्यसपछि के अरे यो पोस्टलबाट पनि चाहिँ नि पठाइदिनु पर्ने भन्ने छ होइन।
हजुर।
अब यो जस्तो यो जुमबाट गर्ने या फेरि यिनी यो यस्तो माध्यमबाट गर्ने बिचमा एकचोटि भयो होइन, त्यो विषयमा के छ त्यो होइन, जस्तो गर्न पाइने नपाइने भन्ने के छ?
ल ठिक छ, गर्न पाइन्छ, गर्न पाइन्छ। सबभन्दा पहिला म वार्षिक साधारण सभाको सन्दर्भमा यो सरसर्ती म टपिक सिद्धाउँछु अनि हामी थोरै छलफलमा प्रवेश गरौँला त्यस पछाडि सर।
हजुर।
गर्न पाइन्छ सर, सरले भन्नुभएको गर्न पाइन्छ।
त्यो कुरा ऐको एउटा के थियो कुनै यस्तै एउटा
ठिक छ, हामी एफएक्यू सेसनमा आउँछौँ सर। हामी टपिक सर र कभर गरौँ अनि हामी छलफल गरौँला सर।
लास्टमा है यो आजको
तपाईँको क्वेरिजहरू सबै सम्बोधन हुन्छन्। पढ्ने भनेका कुरा त तपाईँ हामी किताब पनि पढौँला अथवा कहीँबाट खोजेर पढौँला, यहीँबाट पनि पढौँला, तर तपाईँहरूको यो ट्रेनिङ अवधिभरमा तपाईँहरूको क्वेरिज धेरै सम्बोधन गर्न सकियो भने त्यही नै ठुलो कुरा हुन्छ कि। त्यसले गर्दा ठिक छ, हामी डिस्कस गर्छौँ, थोरै टपिकमा डिस्कस गरौँ अनि हामी छलफलमा आउँला है त सर। वार्षिक साधारण सभा कुरा गर्दैछौँ हामी। वार्षिक साधारण सभा, वार्षिक भनौँ या विशेष जे भने पनि सबभन्दा पहिला सञ्चालक समितिको बैठक। सञ्चालक समितिले के भन्नु पर्यो? पहिला मिति निर्धारण गर्नु पर्यो, कहिले वार्षिक साधारण सभा अथवा विशेष साधारण सभा हुने हो। त्यस पछाडि त्यो वार्षिक साधारण सभा अथवा विशेष साधारण सभामा के के विषयमा डिसिजन गर्ने हो त्यो विषय निर्कुल गर्नु पर्यो सञ्चालक समितिको। त्यो एउटा माइन्युट नै हुन्छ, हामी माइन्युट पनि हेर्छौँ अहिले। अनि त्यस पछाडि वार्षिक साधारण सभाको माइन्युट भनेको छ सञ्चालक समितिले निर्धारण गरेको मिति, समय र स्थानमा वार्षिक साधारण सभा सम्पन्न हुन्छ। सम्पन्न भइसकेपछि त्यहाँ पनि एउटा माइन्युटिङ गरिन्छ। त्यो सँगसँगै अब अलि ठुलो कम्पनीहरूमा चाहिँ सञ्चालक समितिको प्रतिवेदन लगायतका कुराहरू पनि प्र्याक्टिस गर्ने चलन छ। सञ्चालक समितिले आफ्नो छुट्टै प्रतिवेदन पनि लिएर जानुहुन्छ। सामान्य कम्पनीहरूमा यो प्र्याक्टिसमा त्यति छैन, जस्ट छ भने तपाईँहरूले बनाउन सक्नुहुन्छ भनेर राखिदिएको मात्रै हो। र लेखा परीक्षण प्रतिवेदन पक्कै पनि त्यो कम्पनीको त्यो आर्थिक वर्षको अडिट रिपोर्ट वार्षिक साधारण सभामा पेश हुन्छ र पारित हुन्छ। यति कुरा रह्यो। दफा 51को विवरण के हो, हामी टेम्प्लेट छ, टेम्प्लेटमा हेर्छौँ। दफा 78 के हो, यो हामी पब्लिक कम्पनीको बारेमा डिस्कसन गर्दाखेरि छैटौँ दिन सातौँ दिनतिरै हामी हेर्छौँ। र दफा 92को विवरण सञ्चालक लगतसँगै आउँछ। त्यसो भने अहिले यसलाई हामी सरसर्ती तिनवटा कुरा हेरौँ। वार्षिक साधारण सभालाई तपाईँ हामीले माइन्डमा राख्दै, वार्षिक साधारण सभा भने पनि विशेष साधारण सभा भने पनि आह्वान गर्नको लागि सञ्चालक समितिको बैठक चाहिने रहेछ भन्ने कुरालाई तपाईँ हामीले माइन्डमा राख्दै अब हामी कम्पनीको माइन्युटिङतर्फ प्रवेश गरौँ है त। सबभन्दा पहिला ओके, यो भयो माइन्युटिङ। यो लेटर तपाईँहरूले ड्राफ्ट गर्न सक्नुहुन्छ। लेटरको पाटो मैले स्किप गरेँ, म सोझै माइन्युटमा प्रवेश गरेँ है त। यो म टेम्प्लेट तपाईँहरूलाई पठाइदिन्छु, जस्ट यहाँ कम्पनीको लेटर हेरेर राख्ने र मिति चेन्ज गर्ने मात्रै हो, लेटरमा तपाईँहरूले सक्नुहुन्छ। हामी जाउँ कम्पनीको सञ्चालक समितिको माइन्युटतर्फ। अब यो भयो सञ्चालक समितिको माइन्युट। अब माइन्युट है, माइन्युट भन्ने बित्तिकै माइन्युटको स्पेसिफिक यही ढाँचा हुनुपर्छ भन्ने छैन, यही ढाँचा हुनुपर्छ भन्ने काहीँ पनि छैन। तर के चाहिँ हो भन्दा माइन्युटमा तिन चारवटा कुरा इसेन्सियल कुराहरू हुन्छ, त्यो कुराहरू चाहिँ छुट्नु भएन। पहिलो कुरा उपस्थिति, माइन्युटमा कसको उपस्थितिमा त्यो माइन्युट गरिएको हो, यति कुरा छुट्नु भएन। त्यस पछाडि माइन्युटमा गणपूरक सङ्ख्या, त्यो बैठक बस्नको लागि कोरम पुगेको छ कि छैन त्यो कुरा माइन्युटबाट रिफ्लेक्ट हुनुपर्छ। र अर्को कुरा कुन मितिमा माइन्युट सम्पन्न भएको हो र कहाँ सम्पन्न भएको, कसको अध्यक्षतामा सम्पन्न भएको, यति कुरा तिन चारवटा एसेन्सियल कुराहरूलाई तपाईँहरूले समेटेर आफ्नो ढाँचामा माइन्युट तयार गर्न सक्नुहुन्छ अथवा यही फर्मेटलाई फलो गर्न पनि सक्नुहुन्छ है त। त्यसो हो भने थोरै सञ्चालक समितिको माइन्युट ड्राफ्टको पाटोमा जाउँ अनि हामी वार्षिक साधारण सभाको माइन्युट कसरी ड्राफ्ट गर्ने त्यतापट्टि जाउँ। पक्कै पनि इन्सर्ट कम्पनी नेम भनेको छ, तपाईँहरूले यहाँनिर कम्पनीको नाम इन्सर्ट गर्न सकिहाल्नुहुन्छ। फिल्म्स, ल मोहा फिल्म्स प्राली भनेर तपाईँहरूले रिनेम गर्न सक्नुहुन्छ। प्रालीको सञ्चालक समितिको बैठक। म यो सेट चाहिँ कम्प्लिट ड्राफ्ट गरेर देखाउँछु अनि त्यसभन्दा पछाडिका सेटहरू चाहिँ यो कम्पनीको नामहरू भनेको ठाउँमा हामी स्किप गरेर जान्छौँ है, तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। मोहा फिल्म्स प्रालीको सञ्चालक समितिको बैठकको निर्णय पुस्तिका पनि भन्न सक्नुहुन्छ, निर्णय माइन्युट पनि भन्न सक्नुहुन्छ, अथवा बैठकको निर्णय भनेर यति मात्रै राख्न पनि सक्नुहुन्छ। भाषा आफ्नो। तपाईँले यहाँनिर बैठक सङ्ख्या भनेर थप्न पनि सक्नुहुन्छ, बैठक सङ्ख्या नम्बर भनेर थप्न पनि सक्नुहुन्छ। प्रायले राख्नुहुन्न, तर अलिकति प्रोफेसनल वेबाट माइन्युट तयार गर्ने हो भने बैठक सङ्ख्या पनि राखिन्छ। त्यो भनेको यहाँभन्दा अगाडिको सञ्चालक समितिको बैठक कतिवटा बसिसकेको थियो र अहिले कतिौँ बैठक बस्दैछ। सपोज यो आर्थिक वर्षमा 082 082 83मा बसेको बैठक हो, जसको बैठक सङ्ख्या चाहिँ 12औं बैठक हो भने यसरी बैठक सङ्ख्या भनेर तपाईँहरूले राख्दिन पनि सक्नुहुन्छ है। अब धेरै प्र्याक्टिस गर्ने चलन छैन, कसरी प्रोफेसनल बनाउने भन्ने तपाईँहरूको पाटो हो। तर अलिकति चलेको कम्पनीहरू र लङ रन भएको कम्पनीहरूमा चाहिँ यो प्र्याक्टिस हुन्छ, ताकि कुन बैठकको कतिौँ बैठकको निर्णयले के के विषयहरूमा चाहिँ डिसिजन लिएको थियो भनेर उहाँहरूले रेकर्ड राख्नुहुन्छ। त्यसको लागि चाहिँ बैठक सङ्ख्या राख्ने प्रचलन पनि छ। अब यो तपाईँको आवश्यकता अनुसार राख्न पनि सक्नुहुन्छ, हटाउन पनि सक्नुहुन्छ है। यो भयो। ल, आज मिति, अब कुन मितिमा सञ्चालक समितिको बैठक बसेको? 2083 साल जेठ महिना 14 गते। ल, 2083 साल जेठ महिना 14 गतेका दिन डट डट बजे भनेको रहेछ। ल, 11 बजे यस कम्पनी, अब यहाँ कम्पनीको नाम मोहा फिल्म्स, यसैलाई कपी पेस्ट गरिदिउँ। मोहा फिल्म्स प्रालीको सञ्चालक समितिको बैठक कम्पनीको रजिस्टर कार्यालयमा, कम्पनीको आफ्नै रजिस्टर कार्यालयमा अध्यक्ष श्री, अब त्यो बैठकको अध्यक्षता कसले गर्नुभएको हो, एउटा नाम राख्थ्यौँ यहाँनिर, राममायाको अध्यक्षतामा बसी तपसिल बमोजिमका निर्णयहरू गरियो भनेर सामान्य एउटा भाषा छ, तपाईँहरूले यसैलाई फलो गरे पनि हुन्छ अथवा भाषा चाहिँ आफ्नो राख्न पनि सक्नुहुन्छ है। यसमा मात्र यति हो, मिति, समय र स्थान चाहिँ खुल्नु पर्यो, कहाँ भएको हो यो माइन्युट भन्ने कुरा। उपस्थिति पक्कै पनि सञ्चालक समितिको बैठक भएकोले गर्दा यहाँनिर सञ्चालक समितिहरू मात्रै राख्ने, सेयर धनी राख्न आवश्यक छैन। यसमा कहिलेकाहीँ के हुन्छ, कम्पनीमा 5जना सञ्चालक हुनुहुन्छ तर सेयर धनी 20जना हुनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ यहाँनिर सेयर धनीहरूलाई ल्याउन आवश्यक छैन, किनकि यो सञ्चालक समितिको मात्रै बैठक हो। राममाया अध्यक्ष, सीतामाया सञ्चालक। ल, यसलाई हटाइदिउँ। बैठकको गणपूरक सङ्ख्या जस्ट भाषामा राखिदिएको छु, तपाईँहरूले एकचोटि यो फर्मेट पाउनुहुन्छ, भाषा हेर्नुहोला। मात्र यति भन्न खोजेको हो, आजको बैठक भ्यालिड छ, यो बैठक बस्नको लागि गणपूरक सङ्ख्या पुगेको छ भन्न खोजेको मात्रै हो। छलफलका लागि प्रस्ताव गरेका विषयहरू लेखा परीक्षण परिवर्तन गर्ने सम्बन्धमा भएछ। यो माइन्युटलाई म पछि डिस्कस गरौँला। हामी जाउँ वार्षिक साधारण सभा बोलाउने माइन्युटमा है त। एकैचोटि सेकेन्ड माइन्युट छ, यसमा म पछि आउँछु है, यो लेखा परीक्षण परिवर्तन के हो र किन गरिन्छ भन्ने पाटोमा। ल, यदि कम्पनीमा कम्पनी सचिव हुनुहुन्छ भने कम्पनी सचिव पनि राखिदिन सक्नुहुन्छ है तपाईँहरूले यहाँनिर।